नमस्ते साथीहरू, आज म तपाईलाई बिस्कुट भन्दा पनि मिठो कोदोको रोटी बनाउन सिकाउँछु है त। यसको लागि हामीलाई आवश्यक पर्छ अलिकति कोदोको पिठो। त्यो एउटा रोटीको लागि मैले यो रेसिपी तयार गर्दैछु। अलिकति कोदोको पिठो लिनु होला। त्यसमा चाहिँ अलिकति हामीले दुध राख्नुपर्छ। त्यसमा आधा कप जति दुध राखिदिनुहोस्। दुध राखिसकेपछि यसमा हामीले आवश्यकता अनुसार गुलियोको लागि चिनी राख्नुपर्छ। यसलाई चिनी राखिदिनु होला पिठोमा, लगभग 2 चम्चा जति चिनी राखिसकेपछि यसमा अलिकति यसलाई अझै राम्रो स्वाद दिनको लागि थोरै एक चुटकी नुन पनि राखिदिनु होला। थोरै नुन राख्दा यो अझै स्वादिलो हुन्छ। थोरै मात्र नुन हो, नुनको मात्रा धेरै हुनु हुँदैन। र नुन राखिसकेपछि यसमा अलिकति पानी हालेर यसलाई चाहिँ राम्रो घोल तयार गर्नुपर्छ। एउटा बाक्लो घोल मिश्रण तयार गर्नुपर्छ। थोरै पानी, अलिकति दुधकै कपमा राखेको पानी हो। अनि पानी राखिसकेपछि यसलाई राम्रोसँग घोल तयार गर्नुपर्छ र यसलाई मिश्रण गर्नुपर्छ। र घोल तयार गरिसकेपछि हामीले फ्राई प्यानमा अथवा तावामा अलिकति घिउ राख्नुपर्छ। घिउ राखिसकेपछि अनि हामीले त्यो मिश्रणलाई रोटीको आकारमा हुने गरी मिश्रणलाई घिउ हल्का तातिसकेपछि राखिदिनुपर्छ। र मिश्रण राखिसकेपछि त्यसले आफै रोटीको आकार दिन्छ। मिश्रणलाई घिउमा राखिदिनु होला। यसरी राखिसकेपछि यसले आफै रोटीको आकार दिन्छ। र आकार लिइसकेपछि यसलाई हामीले हल्का आँचमा राम्रोसँग पाक्न दिनुपर्छ। मजाले यो घिउमा पाक्छ र यसलाई पल्टाइ पल्टाइ दुवै साइडमा राम्रोसँग पाक्न दिनुपर्छ। यसमा हतार गर्नु हुँदैन, यसलाई पाक्न केही समय लाग्छ। समय लाग्ने कारणले यसलाई हामीले पालै पालो फर्काएर पकाउँदै जानुपर्छ। र आफूलाई यो पाकिसकेको लागिसकेपछि र हामीले यो पाकेको अनुभूति भइसकेपछि हाम्रो रोटी तयार हुन्छ। अब यो रोटी हामीले चियासँग पनि खान सक्छौँ, दहीसँग पनि खान सक्छौँ। यो एकदमै स्वादिलो हुन्छ, बिस्कुटभन्दा पनि धेरै मिठो हुन्छ। यो एकपटक प्रयोग गरेर खानुहोला र तपाईँले बिस्कुटलाई पनि बिर्सनुहुनेछ। यति राम्रो स्वादिलो र स्वास्थ्यवर्धक खाना तपाईँले पाउनुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। म आगामी दिनमा पनि यस्तै रेसिपी लिएर आउने नै छु। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद।